यर्मियाले अगमबाणी गरेपछि त्यो भूमि उजाड बाँझो हुनेछ र अब त्यहाँ केही पनि उत्पादन हुने छैन। आउनुहोस् हेरौँ यर्मिया 4:28 ले के भन्छ। यसकारण पृथ्वीले विलाप गर्नेछ र माथिको आकाश अँध्यारो हुनेछ। येशूले भन्नुभएको छ सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले उज्यालो दिने छैन, किनभने यो मेरो मुखबाट निस्केको फैसला हो र त्यो गर्नदेखि म मन बदल्ने छैन। बाइबल भनेको सबै कुरालाई विश्वास गर्नुहोस्। त्यो वचनले तपाईँको हृदयलाई छुनु भनेको परमेश्वरको इच्छा तपाईँको जीवनमा पुरा हुनु हो। अनआज्ञाकारी नहुनुहोस्। तपाईँलाई चेतावनी दिएको छ, येशूमा टाँसिनुहोस् र तपाईँलाई आशिष हुनेछ। यो गवाईलाई हेर्नुहोस्।
मेरो ढाडको समस्या छ।
अब अहिले कस्तो छ?
म निको भएँ।
अब त्यहाँ हेर्नुहोस् त, तपाईँ जसरी पहिला हिँडेर यहाँ आउनुभएको थियो,
म भित्ता समाउँदै हिँड्नु पर्थ्यो।
के तपाईँलाई सहायता चाहिन्थ्यो? अब सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्। हो, हेर्नुहोस्, हेर्नुहोस्। हो, कति सुन्दर। त्यो हेर्नुहोस् साथीहरू। आउनुहोस्, मसँग कुरा गर्नुहोस्। यो भोगेको कति समय भयो?
धेरै वर्ष भइसक्यो।
धेरै वर्ष।
हो।
बहिनी, तपाईँ थक्नुभयो।
तर हिजोदेखि झन् धेरै दुखाइ हुन थाल्यो।
फेरि हेर्नुहोस् त,
हिजोदेखि यो हो, यो हराएको छ।
के त्यो खराब भएको थियो? अब सबै गएको छ। के अब हामी प्रार्थना गरौँ? पिता, म सबै मानिसहरूलाई आशिष दिनको लागि प्रार्थनामा आउँदछु र यो जीवनमा भएको दुष्टलाई म भन्दछु, त घेरिएको छस् र त बाँधिएको छस् येशूको नाउँमा। यो मानिसलाई अहिले छोडिहाल येशूको नाउँमा। प्रभुले तपाईँलाई आशिष दिउन्।